यस्तो अवरुद्ध गर्छ अनि झरप भइहाल्छ नि होइन, जान्दिनँ नि यार।
यहाँ केपी ओली राडीको राणलाई त माया मार्नै पर्ने हो। राडीको पुलिस प्रशासन सबै खटाएर मान्छे आन्दोलन गर्नु पाइहाल्छ नि है,
त्यही त यार, जान दिनु नि यो।
दिइहाल्छ पेलिहाल्छ नि। यहाँ हानान पर्छ अब हेलमेट बोकिरहेको टाउको
अनि यहीँबाट घेरा हाल्न थालेको छ अनि
यिनीहरूको दादागिरी।
सबै आफ्नो मान्छे त्यो केपी ओलीको आइजी पनि अहिले केपी ओलीको मान्छे रहेछ।
त्यही त दादागिरी
गर्छ नि आन्दोलन, मान्छेलाई फ्रस्ट्रेसन छ, पागल हुन लागिसक्यो।
होइन, 62 63मा यिनीहरूले आन्दोलन गरेर गरे होइन र, अरू चाहिँ गर्न नपाउने।
गरे। अनि उनीहरूमा सत्तामा जाँदा त गर्न नदिनेहरूलाई
मान्छेको त हैरान भइसक्यो क्या त।
उनीहरूले चाहिँ गर्न पाउने, अरू चाहिँ गर्न नपाउने।
केपी ओली त यति राणा यति निरङ्कुश रहेछ नि तपाईँको होइन,
निरङ्कुश छैन कि मान्छे फेला नपरे हो क्या यो।
सबै पुलिस प्रशासन आफ्नो हातमा ल्याएछ, ठाउँमा आफ्नो राजनीतिक भर्ती केन्द्र बनाएको छ, सबलाई आफ्नो ठाउँ पुर्याएको छ।
त्यही त उनीहरू आन्दोलन गर्न कहाँ जानु अरे नि, यहीँ रोकिरहेको छ भने।
होइन यो अब सुरु भयो। अब यो चाहिँ केपी ओलीको दिनगन्ती सुरु भयो कि
केपी आज केपी ओलीकोमा यति छन्, राजावादीको यति छन् मान्छे।
त्यो त जबरजस्ती बाहिरको ल्याएर राखेको होला केपी ओलीले त होइन। यिनीहरू मान्छे त स्वतःस्फूर्त हुन् तपाईँको।
हो,
अहिले त मान्छेले
स्वतःस्फूर्त आइरहेको छ नि मान्छे।
स्वतन्त्रता मान्छेलाई टेन्सन छ त यार।
स्वतःस्फूर्त यङ जेनेरेसन झन् यति फ्रस्ट्रेसन, मान्छे तस्कर गरेर होइन लाखौँ करोडौँ दिनको कमाउने
गाडी गाडी आइरहेको छ।
यो जम्मै भक्तपुरबाट आएको, भक्तपुरबाट।
हो,
के गाडी रहेछ भक्तपुर बाहिर पनि आइरहेको।
होइन, यो सबै भक्तपुरको हो जम्मै।
अहिले तपाईँको राजा यसो खुलेआम हिँड्नु र केपी ओली हिँड्नै सक्दैन होइन।
कहाँ सक्छ त्यसलाई? होइन, हामीले देखाएर यत्रो देख्न यही राम्रो भएन भनेर गरे हो नि होइन।
हो
यिनीहरूले यस्तो गरेपछि त्योभन्दा त राजै ठिक रहेछ नि त, राजाको समय ठिक रहेछ नि,
हो त नि, हो।
राजा भनेको ठिक हो, जतिसुकै जेसुकै भन्नु कि राजा भनेको राजा हो तपाईँको।
राजाको समय ठिक रहेछ नि।
उसलाई माया
यो अस्तित्व त रहेछ नि त, अस्तित्व रहेछ नि त्यतिखेर।
अब राजा आए पनि पहिलाको जस्तो निरङ्कुशता त हुँदैन
हुँदैन, राजनीति
हुँदैन, त्यो त्यसो गर्दै गर्दैन उसले त।
हुँदै हुँदैन नि। त्यही त
त्यो त अब यत्रो आधुनिक
अब गार्जेन मात्रै हो, गार्जेन मात्रै।
हो।
ठ्याक्क थपना राख्ने हो अनि प्रत्यक्ष कार्यकारिणी के तपाईँ हामीले चुन्ने बालेन जस्ता मान्छे झ्याप्पा आउनु पऱ्यो नि त।
प्रधानमन्त्री झ्याप्पा चुन्ने, राज संस्था राख्ने,
हो,
हो राख्ने एउटा खोपडीमा राख्ने हो क्या यसो कुनामा, उसलाई अधिकारै हुँदैन नि।
त्यति मात्रै। अप्ठ्यारो खुकुलो फुकाउने त्यति मात्रै।
राष्ट्रको हितमा काम हो रहेछ।
यो राष्ट्रको हितमा
यो सबै यत्रो लाइन लागेको
सबै हो। बाइक छैन,
सब गाडीमा आएको।
त्यो सबै भक्तपुरबाट आएको रहेछ। म त्यो भक्तपुरबाट आएको हो क्या, त्यो सबै भक्तपुरबाट आएको रहेछ।
मान्छे स्वतःस्फूर्त सबै आइरहेको छ। 1 बजी 11 बजीदेखि 2 बजीसम्म कब्जा गर्छु भन्थ्यो कि हेर्नु कस्तो छ त मान्छेको सोचहरू गराइहरू।
अरू
ट्राफिकको चाहिँ हेर्नु कारवाही गरेकोमा दिमाग त्यस्तो छ उहाँ।
अनि
त्यो यस्तो बेलामा त्यो टेम्पूलाई लिएर गएर त उसले लक लगाएको छ, बसलाई लक लगाएको छ।
त्यही त
अब अहिले आन्दोलन सान्दोलन केही भयो अरे भने हेर्नु न, यो देशमा कस्तो छ यार, गरेर खानेलाई चाहिँ।
जिम्मेवारी कसले लिन्छ त्यसो?
हो यहाँ गरेर खानेको सबै विदेशै जाओस् भन्ने सोच छ क्या अहिलेको सरकारको नि। कमाएर
यहाँबाट जानै नपाउने हो त, यता जानै नपाउने हो।
के भयो यसलाई? यसलाई के गरे?
केही गरेर।
ठोक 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 हान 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 मार ठोक मार ठोक ठोक हान्नुपर्छ,
भिड उठेको हुन्छ क्या।
बाँच्यो।
हेलो हेलो गोपाल, राष्ट्रिय गीत लाउँदै एकपटक साथीहरू तपाईँ शीतलपट्टि अलि यो साइडपट्टि अलिक जाम बस्नुहोस् न, बस्नुहोस्, अब बस्नुहोस्, नेताहरूको निर्णय नआएसम्म बस्नुहोस्।
हिन्दू धर्म हिन्दू राष्ट्र नि हाम्रो राजा, हामी आफै बसाउने हो धरापमा छन्।
कृष्णमान दिवाकर भक्तपुरबाट आउनुभएको साथीको स्वीकृति हराएको छ, यदि कसैले पाउनु भएको छ भने इमान्दारीपूर्वक यहाँ फिर्ता गरिदिनु होला। भक्तपुरबाट कृष्णजी है। अब साथीहरू ल पत्रकारको हातमा छ अरे है, पत्रकारको हातमा छ अरे, तपाईँ समन्वय गर्नुहोस्। कुन पत्रकार हो? अहिले भर्खरै सिक्री तपाईँले प्राप्त गर्नुभएका पत्रकार मित्र को हो? इमान्दारीपूर्वक यहाँ ल्याइदिनु होला, यहाँ ल्याइदिनु होला। र साथीहरूलाई मेरो अनुरोध, हाम्रो हाई कमान्डको कुनै पनि निर्देशन नआइकन साथीहरूले कुनै किसिमको गडबड नगर्नु होला, हडबड नगर्नु होला। म तपाईँलाई अनुरोध गर्छु, तपाईँहरू बरु शीतलमा हुने मान्छे बसिदिनुहोस्, बसिदिनुहोस् त्यहाँ। श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई जहाँ कहाँ हुनुहुन्छ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु अगाडि ल्याइदिनको लागि, अगाडि मोर्चाको अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्छु। र सम्पूर्ण नेतागणहरू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। यहाँ अगाडिको भागमा आइदिनु हुन अनुरोध गर्छु नेतागणहरूलाई। स्वयंसेवक साथीहरू, तपाईँ स्वयंसेवक साथीहरूले आफ्नो स्वयंसेवक गर्नुभएको छैन, तपाईँले कसरी गर्नुहुन्छ यार? नेताहरूलाई खोज्नुहोस् न, नेताहरूलाई यहाँ अगाडि ल्याउनुहोस्, अगाडि नेता ल्याउनुहोस्, त्यसपछि डिसिजन हुन्छ। अहिले हामी तपाईँलाई राष्ट्रिय गीत लगाएर नचाउने बाहेक अहिले सक्दैनौँ। ल राष्ट्रिय गीत लगाइदेऊ त, नचाइदेऊ साथी गोपाल, गोपाल त्यहाँ गीत लगाइदेऊ। ए छोड्दौ छोड्दौ, हामीले भनिसकेको सूचना जारी गरिसकेका छौँ। यो पुलले धान्ने जुन वेट छ त्यो वेटभन्दा बढी साथीहरू नबसिदिनु होला है। तल आउनुहोस्, तल शीतल भइसकेको छ। कहाँ कता उतापट्टि? अब माइको गाडी दायाँबाट यसो राउन्ड लाउँछ, साथीहरूले सहज गरिदिनु होला। यता दायाँ, कसले भनेको, कसले भनेको, कसले भनेको? हामी हाम्रो चाहना छ, एक मिनट पाउनुहोस्, एक मिनट भन्नुहोस्, तपाईँको सिक्रीको के? होइन, मैले भनिसकेँ, कसैले प्राप्त गर्नुभएको भए ल्याउनुहोस् भनेको छ। आन्दोलनमा आउँदा सिक्री लाएर आउनु भएछ, गल्ती भयो, तर कसैले प्राप्त गर्नुभएको छ लिएर ल्याइदिनुहोस् यहाँ। अब हामी शान्तिपूर्ण ढङ्गले गरिरहेको जुलुसमा हामी शान्तिपूर्ण रूपमा यो खुला मञ्च घुम्ने इच्छा छ, यो खुला मञ्च घुम्ने इच्छा छ, तर हाम्रो इच्छा पुरा गर्नको लागि त नेताजीहरूले निर्देशन दिनुपर्छ नि, होइन? तर त्यस कारणले एकैछिन वेट गर्नुहोस्, हामी यहाँ एकैछिन होल्ड गरौँ, एकैछिन होल्ड गरौँ। नेताजीहरू आउँदै हुनुहुन्छ, नेताजीहरू आइसकेपछि यहाँ सम्बोधन गर्नुहुन्छ, केही न केही त भन्नुहुन्छ, त्यसपछि त्यो निर्देशन पाएपछि हामी अगाडि बढौँला। हामीलाई इच्छा त यो टुँडिखेल घुम्न मन छ, आजै पुरै घुम्न मन छ, आज आफ्नै काम सबै पुरा गरिसक्न मन छ, होइन र? हो, हामी एकदम जोसका साथ जागरका साथ रहौँ, हाम्रो इच्छा पुरा गर्नै पर्छ। र संस्था जिन्दाबाद, र संस्था जिन्दाबाद।
हिन्दू राष्ट्र कायम गर।
हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जनता आओ, राजा ल्याऊ। जनता आओ, जनता आओ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर।